नेपाली कांग्रेसले बिहिबारको प्रतिनिधि सभा बैठक पनि अवरोध गर्ने बताएको छ। सरकार उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा छानबिन गर्न तयार नभएको भन्दै कांग्रेसले अवरोध जारी राख्ने बताएको हो। सहकारी ठगीबारे छानबिनका लागि तयार गरिने समितिको क्षेत्राधिकारबारे सत्ता र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा संसदको गतिरोध नहट्ने देखिएको छ। सरकार रविको संरक्षणका लागि हरसम्भव प्रयास गरिरहेको कांग्रेसको आरोप छ। प्रधानमन्त्री प्रचण्डले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन कांग्रेसलाई आग्रह गरेका छन्। त्यसपछि समिति बनाउने उनको आश्वासन छ। गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछाने आफूमाथि लगाएको सहकारी ठगीको आरोप विरुद्ध कांग्रेसमाथि काउन्टरको तयारी थालेका छन्। उनले एकपटक संसदमा बोल्न दिए सबै सतहमा आउने भनी चेतावनी दिएका छन्। राष्ट्रिय सभा बैठकमा कांग्रेसले अवरोध गरेको छ। यस अवरोधका कारण शुक्रबार दिउँसो सभा 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री नेपाली कांग्रेसको पालामा नभएको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै उनले गलत कुरा केपी ओली सरहको नेताले भन्न नसुहाउने समेत बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुनै राजनीतिक दलको धम्कीले कांग्रेस नडराउने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले एमाले नेता केपी ओलीप्रति यस्तो कटाक्ष गरेका हुन्। सत्तारूढ नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको छ। पार्टी केन्द्रीय कमिटिको बैठकले यस्तो माग गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रको सत्ता समीकरणमा आफूहरू पनि रहेकाले प्रदेशमा पनि समीकरण कायमै रहने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेको बताएका छन्। मदन आश्रित स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गरेका छन्। बिहिबार उनले प्रदेश सभामा बैठकबाट विश्वासको मत प्राप्त गरेका हुन्। नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले सुदूरपश्चिम प्रदेश सभा बैठक बहिष्कार गरेका छन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिनका लागि बसेको बैठक उनीहरूले बहिष्कार गरेका हुन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नागरिकताको विषयमा सरकार सजग हुनुपर्ने बताएका छन्। महिला कानून र विकास मञ्चले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता अझै समाप्त नभएको बताएका छन्। मदन आश्रितको 31औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै दासढुङ्गा दुर्घटनाका विषयमा गम्भीर खोजी हुनुपर्ने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितको हत्या गरेर नदीमा फालिएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा 31औं मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। डाक्टर गोविन्द केसीले अनसन भङ्ग गरेका छन्। विभिन्न माग राखेर अनसन बसेका केसीले कतैबाट पनि वास्ता नभएपछि एकतर्फी रूपमा अनसन भङ्ग गरेका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले अपाङ्गता भएका व्यक्तिहरूको प्रदर्शनमा प्रहरीले अत्यधिक बल प्रयोग गरेको भन्दै ध्यानाकर्षण भएको बताएको छ। बिहिबार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गरी बुधबार भ्रिकुटी मण्डपमा अपाङ्गता भएकाहरूको प्रदर्शनका क्रममा प्रहरीले बल प्रयोग गरेको घटनाको विरोध जनाएको हो। राजनीतिक दलको कार्यकारी पदमा बहाल रहेका शिक्षकलाई कारवाही गर्न दिएको निर्देशन कार्यान्वयन भए नभएको विवरण 15 दिनभित्र उपलब्ध गराउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरेको छ। 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरिएको हो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार विस्तारको तयारी गरेका छन्, तर सत्ता घटक माओवादी केन्द्रसँग मन्त्रालय बाँडफाँडका विषयमा सहमति भइसकेको छैन। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभालाई विघटनको स्थितिमा पुर्याउन खोजेको आरोप लगाएका छन्। ओलीले सरकार गठनको प्रक्रिया संविधानको धारा 76 को उपधारा 3, यसैगरी संविधानको धारा 76 को उपधारा 5 हुँदै प्रतिनिधि सभा विघटनसम्म पुर्याउन खोजिरहेको उनको आरोप छ। भियतनामबाट एकसाथ 180 जना बुद्धिस्ट पर्यटक नेपाल भ्रमणमा आएका छन्। उनीहरू चार्टर फ्लाइट मार्फत नेपाल भ्रमणमा आएका हुन्। प्रहरीले लागु औषध कोकिनसहित कारोबारीलाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले पक्राउ गरेका उनीहरू अन्तर्राष्ट्रिय गिरोहका सदस्य रहेको प्रहरीको दावी छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको 10 महिनामा 4.5 अर्ब आन्तरिक राजस्व सङ्कलन गरेको छ। महानगरले 2080-81 वैशाख मसान्तसम्म 4 अर्ब 47 करोड 19 लाख बराबर आन्तरिक राजस्व सङ्कलन गरेको हो।
सुन र चाँदीको मूल्यमा बिहिबार पुनः नयाँ रेकर्ड कायम भएको छ। बिहिबार सुन प्रति तोला 1,40,000 रुपैयाँमा कारोबार भएको छ। यसैगरी यो मूल्य हालसम्मकै उच्च हो। बाह्य पर्यटकको संख्या बढ्दा सूचीकृत होटल तथा पर्यटन समूहका कम्पनीहरूको आम्दानी र नाफा बढेको छ। कम्पनीहरूले सार्वजनिक गरेको साउनदेखि चैत मसान्तसम्मको वित्तीय विवरण अनुसार सूचीकृत सबै होटलहरूको आम्दानी बढेको देखिन्छ। जेठ महिनाभित्रै विभिन्न चार कम्पनीका सेयरमा लक इन अवधि सकिने भएको छ। लक इन अवधि सकिनुभन्दा एक महिना अगाडि नै सार्वजनिक सूचना मार्फत जानकारी गराउनुपर्ने व्यवस्था अनुसार कम्पनीहरूले सूचना जारी गरेका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको दमौली जामुनीको वैकल्पिक मार्ग घुम्ती रानीटारी खण्डमा स्तरोन्नति कार्यले तीव्रता पाएको छ। व्यास नगरपालिका 5 रानीटारीबाट म्याग्दे गाउँपालिका हुँदै राजमार्गको घुम्ती जोड्ने मार्ग पक्की नालासहित विस्तार कार्य भइरहेको हो। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको चौथो अधिवेशन आह्वान गरिएको छ। जेठ 11 गते शुक्रबार दिउँसो 3 बजे बस्ने गरी प्रदेशसभाको अधिवेशन बोलाइएको हो। ललितपुरको कुपनडोलमा सहकारी भएको भवनमा आगलागी भएको छ। आगलागी नियन्त्रणमा आइसके पनि क्षतिको पूर्ण विवरण भने आउन बाँकी रहेको छ। पाल्पाको निस्ती गाउँपालिका 4 मतिया डाँडा स्थित भित्री सडकमा यात्रुवाहक जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। 31औं मदन आश्रित स्मृति दिवस बिहिबार श्रद्धापूर्वक मनाइएको छ। दिवसका अवसरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको शालिगमा माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण गरिन्। यस अवसरमा विभिन्न कार्यक्रम पनि भएका छन्। नेपालकी श्रेया गिरी फोर्ब्सको 30 वर्ष मुनिका प्रभावशाली व्यक्तिको सूचीमा परेकी छिन्। मानसिक स्वास्थ्य सम्बन्धी डिजिटल प्लेटफर्म ह्याप्पी माइन्ड्स मार्फत सेवा दिँदा उनी चर्चामा आएकी हुन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बनिसकेका भूमिगत विद्युत प्रणालीको परीक्षण सुरु गरेको छ। यी प्रणालीहरू केही दिनभित्र सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। यसपटकको मनसुनमा देशभर औसतभन्दा धेरै वर्षाको प्रक्षेपण गरिएको छ। मनसुनमा धेरै वर्षा हुने भएपछि जोखिम बढ्ने सम्भावना रहेको छ। पूर्व तयारीका लागि सरकारवालाहरूले जोड दिएका छन्। कञ्चनपुरमा पूर्व शिक्षकको हत्या भएको छ। बेलौरी नगरपालिका 6 को विद्यानगरका पूर्व शिक्षक लसी चन्दको ढुङ्गा प्रहार गरेर हत्या गरिएको प्रहरीले जनाएको छ। सरकारले जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्डका तर्फबाट प्राप्त हुने 1 करोड 30 लाख युरो अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारले 2 जना सहसचिवलाई सचिव पदमा बढुवा गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले मध्य प्रदेशको कायम मुकायम सचिव रहेका लोकनाथ पौडेल र नेपाल कृषि वन सेवा सामूहिकरण अन्तर्गत विशिष्ट श्रेणीको पदमा राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने निर्णय गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले स्विजरल्यान्ड र जर्मनीको भ्रमण गर्ने भएका छन्। यसअघि नै तय भइसकेको युरोप भ्रमण भूकम्पका कारण स्थगित भएको थियो। अहिले पुनः भ्रमण तय गरिएको हो। नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्षमा प्राध्यापक डाक्टर लेखनाथ शर्मा नियुक्त भएका छन्। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले सरकारी थिकट्याकको रूपमा स्थापना गरिएको नीति अनुसन्धान प्रतिष्ठानमा शर्मालाई नियुक्तिको निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जलवायु परिवर्तनले सिर्जना गरेको सङ्कटबाट बच्न तथा खास गरी विपदको सामना गर्न सञ्चार माध्यमले सूचना र शिक्षा दुवै क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताएकी छन्। सञ्चारिका समूह नेपालले आयोजना गरेको अन्तर्क्रियामा उनले यस्तो बताएकी हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मदन भण्डारीका विचार र सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन्। तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 31औं स्मृति दिवसमा उनले यस्तो बताएका हुन्। बागमती प्रदेश सभाका विषयगत समिति सभापति चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको छ। बिहिबार समितिमा रहने सदस्यहरूको नामावली प्रकाशन भएको छ। यद्यपि सहमतिबाटै सभापतिहरूको टुङ्गो लगाउने प्रयास भइरहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने विषयमा छलफल थालेका छन्। जसपा नेपाल विभाजन भएको र माओवादीले समर्थन फिर्ता लिएकाले मुख्यमन्त्रीले पुनः विश्वासको मतको तयारी थालेका हुन्। नवगठित जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक राईले आफ्नो पार्टीको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताएका छन्। बिहिबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि महाधिवेशनको तयारीमा जुटेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भने यसअघि नै जेठ 28 गतेका लागि महाधिवेशनको मिति तय गरिसकेको छ। नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाईले प्रारम्भिक बाल विकास शिक्षा सुधारको माग गर्दै माइतीघर मण्डलमा धरना सुरु गरेका छन्। शैक्षिक अवसर सबैलाई बराबर नारासहित चापागाई बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निरन्तर उभिएर धरना दिने युनियनले जनाएको छ। भारतीय फुटबल टिमका कप्तान सुनिल छेत्रीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। 40 वर्षीय कप्तान छेत्रीले जुन 6 मा कुवेत विरुद्ध भारतका लागि अन्तिम खेल खेल्नेछन्।
अमेरिकी राष्ट्रपति निर्वाचनका दुई उम्मेद्वार जो बाइडेन र डोनाल्ड ट्रम्प बीच लाइभ बहस हुने भएको छ। यो बहसको पहिलो श्रृङ्खला 27 जुनमा सीएनएनले र दोस्रो श्रृङ्खला 10 सेप्टेम्बरमा एबीसीले आयोजना गर्नेछन्। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार गरिएको छ। उनको अवस्था चिन्ताजनक छ। आक्रमण गर्ने व्यक्ति पक्राउ परेका छन्। यो आक्रमणलाई लोकतन्त्रमाथि नै आक्रमणका रूपमा टिप्पणी गरिएको छ। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच भेटवार्ता भएको छ। युद्धमा संलग्न सबै राष्ट्रहरूको हित हुने गरी सहमतिका लागि रुस बाधक नरहेको पुटिनको भनाइ छ।